नमस्कार, म उद्धव सिंह कार्की नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु र पछिल्लो समयमा नेपालको सेयर बजार कुन दिशातिर गइरहेको छ, अब के गर्न सकिन्छ भन्ने विषयमा आजको यो भिडियोमा छलफल गर्नेछौँ। र पछिल्लो समयलाई हेर्ने हो भने बजार एकदमै पोजिटिभ देखिएको छ र बजार पोजिटिभ हुनुको एउटै कारण हो कि नेपालको राजनीति सही दिशातिर अगाडि बढेको छ, स्थायी सरकार पाउने अवस्थामा पुगेको छ र त्यसको असर अहिले सेयर बजारमा देखिरहेको छ। र पछिल्लो समयलाई हेर्ने हो भने बजार यो एरियामा जुन यो लो, जुन 2480 को एरियालाई लो बनाएर बिस्तारै बढिरहेको थियो अथवा साइडवेज रहेको थियो र यो एरियाको ब्रेकआउट गरेर मार्केट स्ट्रक्चर सिफ्ट गरेर बजार चाहिँ अगाडि बढेको छ, एकदमै राम्रो देखिएको छ। र बजार अब के हुन्छ भनेर छलफल गर्नुभन्दा पहिला हामी आजको मार्केटको समरी हेरौँ। आज बजार 54.51 अङ्कले बढ्न गई 2931.55 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज सुरुवाती समयदेखि नै बजार हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको देख्न सकिन्छ भने अन्तिम 15 मिनट आधी घण्टामा चाहिँ के भएको छ त बजारमा अलिकति सेलिङ पनि देखिएको छ। र आज कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये सबैभन्दा बढी कमाउनेमा चाहिँ सिओआरबिएल, एसबिएल, आरएसएमएल, ए अभियान, एसओएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एनआइसिबिएफ, एसएमएचएल, एसएलआइएल, पिएचसिएल, जिएचएल लगायतका कम्पनीका लगानीकर्ता छन्। र आजको मार्केटमा 23 अर्बभन्दा बढीको भोल्युम आएको छ, एकदमै पोजिटिभ बजारका लागि। र अन्तिमतिर केही सेलिङ आए पनि बजारमा चाहिँ भोल्युम एकदमै राम्रो आएको देख्न सकिन्छ। र बजारमा चाहिँ पोजिटिभ साइन देखिरहेको छ समग्रमा हामीले बजारलाई हेर्ने हो भने। र बजार एकदमै राम्रो तरिकाले अगाडि बढ्ने देखिन्छ। र हामीले सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज ब्याङ्किङ पनि राम्रो बढेको देख्न सकिन्छ। त्यसै गरी सबै सब इन्डेक्सहरू राम्रो छन्, ट्रेडिङमा केही नेगेटिभ देखिन्छ भने अन्य सबै पोजिटिभ छन्। र यसरी समग्रमा बजारलाई हेर्ने हो भने बजार एकदमै पोजिटिभ छ। 183वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 73वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। र अब बजारको समग्र वस्तुस्थितिलाई हेर्दा बजार पोजिटिभ देखिन्छ, टेक्निकली बजार पोजिटिभ छ। ब्याङ्कको जुन ब्याज छ त्यो पनि बजारको फेभरमा छ, अहिले एकदमै लो पोइन्टमा रहेको छ। र बजारलाई हेर्ने हो भने बजार एकदमै पोजिटिभली अगाडि बढेको देख्न सकिन्छ। र अब यहाँनिर है हामीले बजारलाई हेर्ने हो भने बजारले यो एरियामा लिक्विडिटी लिएर भनौँ, यो एरियाको लिक्विडिटी लिएर बजार चाहिँ के भएको छ त यसरी यहाँदेखि घट्यो, त्यसपछि सिधै बढेको छ र अलिक केही तल आएर मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ अथवा स्मार्ट मनीले इन्ट्री गरिसक्यो है, अब बजार बढ्छ है भन्ने सिग्नल दिएको छ। र यो एरियामा है अलिकति यो 3000 को एरियामा केही सेलिङ आउनु, केही दिन यहाँ रोकिनु त्यति ठुलो कुरो होइन। र अझै यो एरियालाई पनि ब्रेकआउट गर्छ भने यसपालि 3200लाई सजिलै ब्रेकआउट गर्ने स्पष्टै देखिन्छ है। बजार अब करिब करिब एउटा रेसिस्टेन्ट भनौँ न, रेसिस्टेन्टको एरियातिर पुगेको छ। यो एरियामा केही दिन रोकिन सक्ने सम्भावना पनि हुन्छ। यो एरियालाई हामीले हेर्ने हो भने 3030 को एरिया एउटा रेसिस्टेन्टको एरिया हो। अझै त्यसको नजिक पुग्न करिब 100 पोइन्टले बजार बढ्नुपर्छ। यसरी नै बढ्यो भने यो हप्ता नै त्यहाँ पुग्न स्पष्ट देखिन्छ एक दुई दिनमै। र यो एरियामा यसको लिक्विडिटी लिएर केही तल आएर अझै राम्रोसँग बढेर गयो भने अझै तपाईँहरूले के गर्न सक्नुहुन्छ त बलियो तरिकाले इन्ट्री गर्न सक्नुहुन्छ। र समग्रमा बजार पोजिटिभ छ, एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ, मार्केट स्ट्रक्चर सिफ्ट दिएर राम्रो बढेको छ, ग्यापलाई फिल चाहिँ गरेको छैन, ग्याप फिल नभए पनि बजार राम्ररी बढिरहेको छ। र यो एरियाको ब्रेकआउट गरेर यसको लिक्विडिटी स्विप गरेर केही तल आएर त्यसपछि अझ बढ्छ भने त्यसलाई अझै पोजिटिभली लिन सकिन्छ। अझै हामीले बजारको स्टोरी बिस्तारै हेर्नुपर्ने देखिन्छ र यो एरिया महत्त्वपूर्ण एरिया चाहिँ छ, अब 100 पोइन्टको एरिया है, त्यो तरिकाले हेर्नु होला। र अब सब इन्डेक्सको अवस्थालाई हेर्ने हो भने ब्याङ्किङ एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ। हामीले हेर्ने हो भने ब्याङ्किङ पनि आज पोजिटिभली अगाडि बढेको छ। त्यसै गरी हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि राम्रो रहेको छ, एउटा रेसिस्टेन्ट एरियामा पुगेको छ। र यहाँनिर हेर्ने हो भने बिपिआर थियो, बिपिआरमा चाहिँ केही प्रोफिट बुकिङ भन्ने कि अब यो ग्याप अप ओपन भयो, खासै त्यस्तो ठुलो क्यान्डल बन्न सकेको छैन। बिपिआरलाई ब्रेकआउट गरेर माथि जान्छ, यो 6495लाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पोजिटिभ हुने देखिन्छ। अहिलेका लागि एउटा रेसिस्टेन्टमा छ भनेर हामीले बुझ्न सक्छौँ। समग्रमा पोजिटिभ नै छ है डेभलपमेन्ट ब्याङ्क। र डेभलपमेन्ट ब्याङ्क पछि हामी फाइनेन्सलाई हेरौँ। फाइनेन्स लामो समय साइडवेज बसेको सेक्टर हो भनेपछि अहिले हेर्ने हो भने फाइनेन्स पनि पोजिटिभली अगाडि बढेको छ। आज अलिक केही बढेको देख्न सकिन्छ, पोजिटिभ नै छ, 54 पोइन्टले छ भने मार्केट स्ट्रक्चर सिफ्ट करिब दिन लागेको छ। हामीले यो एरियालाई हेर्ने हो भने अप ट्रेन्डमा गइसकेको छ भनेर हामी बुझ्न सक्छौँ है। यो एरियामा आयो, लो लगायो, त्यसपछि बिस्तारै एकुमुलेट भएर अप ट्रेन्डमा गइसकेको छ। र अझ फाइनेन्सले चाहिँ यो जोन 2700 को जोन ब्रेकआउट गर्यो भने अझै पनि 2760 भनौँ, 60-70 को जोनलाई ब्रेकआउट गर्यो भने अझै एग्रेसिभ तरिकाले चाहिँ बढ्ने चाहिँ देखिन्छ है। हामीले यो जोन चाहिँ विशेष महत्त्वका साथ हेर्नुपर्ने देखिन्छ। 2774-80 भनौँ, 2774-75 को जोन है फाइनेन्समा। र अब माइक्रो फाइनेन्समा पनि आज केही मुभ देखिन्थ्यो र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने आज माइक्रो फाइनेन्स एकदमै पोजिटिभ छ, मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेको छ, मार्केटमा स्मार्ट मनीको इन्ट्री स्पष्ट देखिन्छ। लामो समय साइडवेज बसेर माइक्रो फाइनेन्स चाहिँ पोजिटिभली गएको छ भने अझै माइक्रो फाइनेन्सको स्टक हेरेर इन्ट्री गर्न सकिने अवस्था छ है। करिब 5700, अझै 500 पोइन्टको भनेको अझै बढी नै हो, त्यति चाहिँ बढ्न सक्ने माइक्रो फाइनेन्सहरू चाहिँ देखिन्छन्। र माइक्रो फाइनेन्स पछि हामी हाइड्रो हेरौँ। हाइड्रोमा अस्तिदेखि नै मुभ थियो, राम्रो तरिकाले अगाडि बढिरहेको थियो भने रेसिस्टेन्टको एरियामा आज केही सानो प्रोफिट बुकिङ हो कि के हो भन्ने त्यो तरिकाले देखिएको छ, रोकिएको छ भनौँ न। र अब हामीले चाहिँ यो एरियाको ब्रेकआउट भएपछि अझै इन्ट्री गर्न सक्छौँ। अहिलेका लागि वेट एन्ड सी, तर समग्रमा पोजिटिभ हो भनेर हामीले बुझौँ है। हाइड्रो अल टाइम हाईतिर रहेको छ, एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ है। हाइड्रो एकदमै राम्रो छ। अहिलेलाई हामीले सेक्टरहरूलाई भन्दा पनि स्टक हेरेर है, राम्रो स्टक जसले चाहिँ राम्रो ट्रेन्ड बनाएको छ, मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ लिक्विडिटी लिएर, त्यस्ता स्टक हेऱ्यो भने ट्रेडिङका लागि राम्रो हुने देखिन्छ भने अलि लामो समय राख्यो भने त बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभली अगाडि बढिरहेको भएकोले अहिले सर्ट टर्म ट्रेडिङ भन्दा पनि अलि लामो समय राख्ने तरिकाले तपाईँहरूले स्टक किन्नुभयो भने एकदमै राम्रो बढ्न सक्ने सम्भावना चाहिँ बजारले देखाइरहेको छ। हस्त साथीहरू, अहिलेलाई यति नै। बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।